नमस्कार सबैजनालाई। आज पनि म अघिल्लो पार्ट 1 को जस्तै गरेर पार्ट 2 को 정보 문화लाई विस्तृत रूपमा बुझाउन कोसिस गर्नेछु। आशा छ तपाईहरुले पनि सजिलै बुझ्नुहुनेछ। र आजको पार्ट 2 को सेङवार योङफुम है, जीवनयापनमा आवश्यक वस्तु भन्ने जुन शीर्षक छ है, यसको प्यासेज 정보 문화 पछाडि है, 정보 문화मा चाहिँ जुन चाहिँ हाम्रो 한국에서 알뜰하게 생필품 구입하는 팁 भन्ने जुन हाम्रो शीर्षक छ है, कोरियामा सस्तो गरी अथवा सस्तोमा जीवनयापनमा आवश्यक वस्तु खरिद गर्ने तरिका यानि कि टिप्सको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। र यसरी नै क्रमशः प्रत्येक पाठलाई व्याख्या गरी जुन पाठहरूलाई व्याख्या गरी राख्ने कुराहरू पनि तपाईहरू समक्ष जानकारी गराउन चाहन्छु। ल अब लागौँ हाम्रो जुन टपिक शीर्षकतर्फ, जसमा हाम्रो मेन टपिक चाहिँ 한국에서 है, कोरियामा 알뜰하게 भनेको सस्तोमा अथवा सस्तो गरी, 생필품 भनेको जीवनयापनमा आवश्यक वस्तु है, डेली लाइफमा प्रयोग गरिने वस्तुहरू, 구입하다 खरिद गर्नु, 구입하는 अनि पछाडि टिप भनेको TIPS tips तरिका क्या आइडियाहरू है, कोरियामा सस्तो गरी जीवनयापनमा आवश्यक वस्तु खरिद गर्ने टिप्सहरूको आइडियाहरूको बारेमा छ। ल जाउँ तलतिरपट्टि। थेयङ माथु एस नुन छ हेर्नु त, थेयङ माथु भनेको ठुलो आकारको अथवा ठुला, माथु भनेको मार्ट है, मार्टमा चाहिँ छोङजोङ प्राय इल थहागी इल भन्न खोजेको यो चाहिँ एउटा किन्दा एउटा फ्री है, buy one get one free भन्न खोजेको। र अर्को इ थहागी इल छ है, buy two get one free भनेको दुईटा किन्दा एउटा फ्री। त्यो साथै सुमाल थुक्का छ है, सप्ताह विशेष अथवा सप्ताहको विशेष मूल्य भन्ने यो जुन इभेन्टहरू है, वा खातुन जस्ता हारिन हेङ्सा भनेको छुटका कार्यक्रम, यल्ला भनेको अब खोल्नु हो, अब कार्यक्रमहरू खोल्नु भन्दा पनि सञ्चालन गर्नु, आयोजना गर्नु, यर भनेको खोली है, सञ्चालन गरी, सिङ्न्यु फुम बुथ छ, सिङ्न्यु फुम भनेको खाद्यान्न है, बुथ भनेको बाट, सिङवार योङफुम भनेको जीवनयापनमा आवश्यक वस्तु काजीसम्म, थायाङहान साङफुमुल विभिन्न सामानलाई सागे सस्तोमा है अथवा सस्तो गरी भन्नुहोस्, फान्मे हामीदा बिक्री गरिन्छ अरे। ल हेर्नु है, यहाँ माथि के भन्न खोजेको छ, ठुला मार्टहरूमा चाहिँ प्राय एउटा किन्दा एउटा फ्री है, buy one get one free, अनि दुईटा किन्दा एउटा फ्री, अनि सँगसँगै लिएर विकेन्ड स्पेसल भन्ने जुन एउटा इभेन्टको नामहरू जस्तो राखेर चाहिँ है, आदि इभेन्टहरू जस्ता हारिन हिंसा भन्ने छुटका कार्यक्रमहरूलाई चाहिँ आयोजना गरेर त्यसमा विभिन्न खाद्यान्नदेखि लिएर जीवनयापनमा आवश्यक प्रयोग गरिने जुन वस्तुहरूसम्म विभिन्न सामानहरू चाहिँ सस्तोमा चाहिँ बिक्री गरिन्छ अरे यो इभेन्टहरूको कार्यक्रमहरूको आयोजना गरेर। अनि अर्को हेरौँ, माथुएस मार्टबाट नानुदा भनेको बाँड्नु है, अब नानुवा जुनुन भनेको बाँड्ने अथवा बाँडिदिने भन्नुहोस्, छन्दान्जी भनेको पर्चा है, जुन चाहिँ पर्चा भनेको जुन हाम्रो विज्ञापन पत्रहरू हुन्छ नि है, यसरी जुन रेस्टुरेन्टहरूमा विभिन्न आदि होटलहरूमा रेस्टुरेन्टहरूमा यसरी विज्ञापन पत्र भनौँ न। थोङ्गे भनेको मार्फत हारिन साङफुम छ हेर्नु त, छुटका सामान मित तथा हारिन खुमेक भनेको छुट रकम है, डिस्काउन्ट एमाउन्ट, अनि छुछन साङफुम भनेको सिफारिस गरिएका सामान अथवा सिफारिसका सामान दुङ आदि, हारिन हेङ्सा है छुटका कार्यक्रम पछाडि ए देहान भनेको को बारेमा, छङ्बो भनेको जानकारी अत्ता प्राप्त गर्नु है अथवा पाउनु भन्नुहोस्, अदुल सुनिँदा पाउन सकिन्छ अरे है। अब यहाँ माथि त छँदै थियो है, अब होल प्यासेजलाई हेरौँ। माथि जुन ठुलो मार्टहरूमा चाहिँ प्राय buy one get one free, buy two get one free अनि विकेन्ड स्पेसल जस्ता इभेन्टहरूलाई चाहिँ आयोजना गरेर विभिन्न खाद्यान्नदेखि लिएर जीवनयापनमा आवश्यक वस्तुहरू चाहिँ सस्तोमा बिक्री गरिन्छ अरे। अनि फेरि मार्टबाट जुन बाँड्ने हुन्छ जुन विज्ञापन पत्र पर्चा है, त्यसको मार्फत चाहिँ हामीले के के को जानकारी पाउन सकिन्छ अरे भन्दा जुन चाहिँ छुट सामान भनेको के के सामानमा चाहिँ छुट पाउन सकिन्छ है, अनि हारिन खुमेकहरूको छुट रकम कति रकम चाहिँ छुट पाउन सकिन्छ, छुचन साङपुम भनेको अब जुन मार्टहरूले रिकमेन्ड गरेको, सिफारिस गरिएको सामानहरू के छ है आदिको जुन छुट कार्यक्रमको बारेमा चाहिँ हामीले जानकारी पाउन सकिन्छ अरे पर्चाको मार्फत। अब जाउँ तलतिरपट्टि अनलाइन सपिङ मल छ हेर्नु त, अनलाइन सपिङ मल थोङ्गेसदो, थोङ्गेस भनेको मार्फत, दो भनेको पनि है, अनलाइन सपिङ मलहरूको मार्फत पनि सेङफिल फुम भनेको जीवनयापनमा आवश्यक वस्तु सागे सस्तोमा खुमे हादा भनेको खरिद गर्नु है, खुमे हाल्सु सुम्निदा खरिद गर्न सकिन्छ अरे। अनलाइन सपिङ मोरेसन हुन् भनेको अनलाइन सपिङ मलबाट चाहिँ है छङ्गी जगुरो भनेको नियमित रूपमा, रेगुलर है, नियमित रूपमा हारिन हेङसारुल हागना, हेर्नु त हारिन हेङसा भने छुट कार्यक्रम हादा गर्नु, हागना गर्ने अथवा हारिन कुपन भनेको छुट कुपन है, डिस्काउन्ट कुपन चाहिँ छेगोङ हादा उपलब्ध गर्नु, छेगोङ हाम्निदा उपलब्ध गरिन्छ अरे। अब इरुल वार्योङ हाया यसलाई प्रयोग गरेर थुक्जङ साङपुम भनेको विशेष सामान है, स्पेसल सामानहरूलाई सागे सस्तोमा खुमे हागना खरिद गर्न अथवा छुगा हारिन भनेको छुगा भनेको थप, हारिन डिस्काउन्ट फादुल सिसुम्निदा पाउन सकिन्छ अरे है। अब यो होल प्यासेज, फेरि यो होल प्यासेजले के भन्न खोजिरहेछ, माथि मार्टहरूबाट त छँदैछ है, खाद्यान्नदेखि लिएर जीवनयापनमा आवश्यक वस्तुहरू किन्न सकिन्छ भन्ने कुरा त छँदैछ, सँगसँगै लिएर अर्को अनलाइन अब है नेटबाट है अनलाइन सपिङ मलहरूको मार्फत पनि जीवनयापनमा आवश्यक वस्तुहरू सस्तोमा खरिद गर्न सकिन्छ अरे। अनि अनलाइन सपिङ मलहरूमा चाहिँ प्रायः चाहिँ के हुन्छ अरे भन्दा नियमित रूपमा चाहिँ है छुटका कार्यक्रमहरू गर्छ अरे र सँगसँगै छुटका कुपनहरू पनि उपलब्ध गराउँछ अरे। अनि त्यही उपलब्ध छुटको कुपनहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ विशेष सामानहरू चाहिँ सस्तोमा किन्न सकिन्छ अरे र सँगसँगै त्यही कुपनको मार्फत चाहिँ थप छुटहरू पाउन सकिन्छ भन्न खोजेको छ है। ल अब सेम त्यसै गरी जाउँ तलतिरपट्टि तोवान फेरि अथवा अर्कोतर्फ भन्नुहोस्। थाङ्गुन छ है, थाङ्गुन नर्मल्ली हामीले अर्थ लाउने हो भने चाहिँ थाङ्गुन भनेको क्यारोट गाजर भयो है, अथवा यहाँनिर यो थाङ्गुन चाहिँ हाम्रो दराज एप हुन्छ नि है, दराज भन्दा दराजै नभएर दराज एप जस्तै गरेर थाङ्गुन भन्ने जुन एउटा क्यारोट नाम चाहिँ है, क्यारोट छ जुन चाहिँ एपको नाम हो, प्लेटफर्मको नाम हो यो। अनि के भनेको छ थाङ्गुन वा खातुन छ है, थाङ्गुन जस्ता अथवा यो क्यारोट भन्ने नाम जस्ता छुङ्गो खरे प्लेटफर्म छ हेर्नु त। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार गर्ने है, कारोबार अथवा व्यापार भन्नुहोस्, प्लेटफर्म भनेको प्लेटफर्म अथवा एप भन्नुहोस्, सेकेन्ड ह्यान्ड कारोबार गर्ने एप। थोङ्गेसदो मार्फत पनि सेङफिलफुम जीवनयापनमा आवश्यक वस्तु सागे सस्तो गरी खुहालसी सुम्निदा खरिद गर्न सकिन्छ अरे है। अघि माथि त सबैभन्दा सुरुमा मार्टबाट थियो, अनि माथितिर आयो अनलाइन सपिङ मलबाट, अब सँगसँगै लिएर यो जुन चाहिँ सेकेन्ड ह्यान्ड कारोबार गर्ने एप अथवा प्लेटफर्म यानि कि थाङ्गुन क्यारोटबाट पनि हामीले जीवनयापनमा आवश्यक वस्तुहरू सस्तो गरी किन्न सकिन्छ अरे। ल थारुन सारामदुरी है, अरू मानिसले, फरक मानिस भन्दा पनि अरू मानिसहरूले अझ इसाङ भनेको भन्दा बढी, अझ बढी जति प्रयोग गर्यो त्योभन्दा बढी सायुङ हाजी आनुन प्रयोग नगर्ने, सेङवार योङफुम भने जीवनयापनमा आवश्यक वस्तु है, पुनमान आनिरा भनेको मात्र नभएर खाजन छेपुम है घरायसी सामान, खागुए इरुगी काजी है फर्निचरसम्म थायाङहान मुलगन विभिन्न सामान सालसी सुन्निदा किन्न सकिन्छ अरे है। अब यहाँ के भनौँ, जुन यो सेकेन्ड यो थाङ्गुन यानि कि क्यारोट सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मको मार्फत चाहिँ अरू मानिसहरूले अझै प्रयोग नगरेका है, अब प्रयोग नगरे जति प्रयोग गर्यो अब चाहिँ प्रयोग नगर्ने जुन चाहिँ जीवनयापनका आवश्यक सामान मात्र नभएर है, त्यति मात्रै होइन अरे, अरू जुन घरायसी विभिन्न सामानहरू है, अनि फर्निचर घरायसी सामानदेखि लिएर फर्निचरसम्म चाहिँ विभिन्न सामानहरू चाहिँ किन्न सकिन्छ है। इरहान यस्ता चुङ्गो खरे प्लेटफर्म है सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म थोङहाया मार्फत छासिनी सायोहेत्तन छासिनी आफूले सायोङहादा प्रयोग गर्नु, सायोङहेत्तन प्रयोग गरेका, प्रयोग गरेको भन्नुहोस्, मुलगन सामानलाई फाल्दा बेच्नु, फाल्सुदो सुम्निदा बेच्न पनि सकिन्छ है। यो मार्फत, यो जुन थाङ्गुन क्यारोटको मार्फत चाहिँ के रहेछ, किन्ने मात्रै होइन, आफूले प्रयोग गरेका सेकेन्ड ह्यान्ड है सामानहरू पनि बेच्न सकिँदो रहेछ है। अर्को प्लेटफर्मुल थोङहान है, प्लेटफर्म यो जुन एपको मार्फत चाहिँ छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार अथवा व्यापार भन्नु चाहिँ 대부분 अधिकांश खाथुन छियगे सानो। हेर्दा खाथुन भनेको उस्तै भनेको अब उस्तै क्षेत्रमा भन्नु खोजेको त एउटै क्षेत्रमा भन्नुहोस्। साल्दाको सानो नै बस्ने सारामदुल साइएसा मानिसहरू बिचमा छिकरेरो इरुवजिदा भनेको प्रत्यक्ष रूपमा चाहिँ कारोबार गर्ने अथवा ह्यान्ड टु ह्यान्ड भन्नुहोस् है, अथवा फेस टु फेस कारोबारहरू गरिन्छ अथवा गर्न सकिन्छ भन्न खोजेको छ। ल, आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। भेटौँला अर्को भिडियोमा।